दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दुको यो विशेष प्रस्तुतिमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। दर्शकवृन्द, आजको यो विशेष प्रस्तुतिमा बौद्धिक सम्पत्ति चोरी अर्थात् पाइरेसीको विषयलाई यहाँ लिएर म प्रस्तुत भएको छु। आज हामीले विशेष गरेर नेपाल प्रहरीले पछिल्लो समय पाइरेसी मुद्दामा एकजना अभियुक्तलाई पक्राउ गरेको छ र सो घटना सँगसँगै पाइरेसीसँग जोडिएका अन्य विषय पनि यहाँ म प्रस्तुत गर्नेछु। बौद्धिक सम्पत्ति चोरी भएका घटना नेपालमा नसुनिएका होइनन्, तर चोरी भएपछि त्यसलाई कानुनी दायरामा ल्याइएका घटना भने हामी बिरलै मात्र सुन्न पाउँछौँ। प्रतिलिपि अधिकार ऐनको दफा 26 उल्लङ्घन गरी कुनै रचनाको अनाधिकृत प्रतिलिपिहरू पैठारी गरेमा त्यस्तो प्रतिलिपिहरू जफत गरी निजलाई कसुरको मात्रा अनुसार 10,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्म जरिवाना गर्ने व्यवस्था छ। महानगरीय अपराध महाशाखाको टोलीले फिल्म पाइरेसी गरेको अभियोगमा एक युवकलाई पक्राउ गरी सोमबार सार्वजनिक गर्यो। लमजुङ बेसीसर 2 घर भएका 25 वर्षीय सुजन परियारलाई प्रहरीले सार्वजनिक गरेको हो। पछि फिल्म क्षेत्रसँग जोडिएको अपराध भएकाले मङ्गलबार चलचित्र विकास बोर्डमा पनि यस सम्बन्धमा पत्रकार सम्मेलन गरी घटनाको बारेमा थप जानकारी दिइयो। यसरी प्रहरी प्रशासन र फिल्म बोर्डमा गरी अपराधी सार्वजनिक गरिनुको एउटै उद्देश्य थियो, बौद्धिक सम्पत्ति चोरीको घटना कति गम्भीर हो त भन्ने कुरा सबैलाई अवगत गराउनु रहेको थियो। 361 डिग्री मिडिया प्रालीले सिनेमाघर एपबाट वितरण गर्ने चलचित्रहरू सुजनले टेलिग्राम सहित विभिन्न डिजिटल माध्यमबाट सामाजिक सञ्जालमा अपलोड गरेर पाइरेसी गरेको उजुरी परेपछि पक्राउ गरिएको थियो। सिनेमाघरको माध्यमबाट वितरण गरेका डमरुको डन्डीबियो, सरौतो लगायत अन्य विभिन्न प्लेटफर्म मार्फत सार्वजनिक गरिएका चलचित्रहरू पाइरेसी गरेको अनुसन्धानले देखाएको सिनेमाघर एपका सीईओ सागर खरेल बताउँछन्।
जुन डिजिटल्ली मौलाउँदै गइरहेको जुन सिनेमाको बजार छ त्यसलाई चाहिँ पाइरेसीले नराम्रोसँग असर गरिरहेको, आज रिलिज गरेको भोलि पर्सिकै दिनमा छ्यापछ्याप्ती अब टेलिग्राम जस्ता अब विभिन्न अरू एप्सहरूमा आइरहेको छ। यसले गर्दा एउटा जुन नेपाली फिल्मलाई इन्टरनेसनल्ली अब डिस्ट्रिब्युट गर्न सकिने एउटा माध्यम छ इन्टरनेट जस्तो राम्रो माध्यम, त्यसको दुरुपयोग भइरहेको छ।
सिनेमाघर एपबाट मात्र नभएर अन्य थुप्रै फिल्म तथा सृजनाहरू सुजनले दुरुपयोग गरिरहेको अनुसन्धानबाट खुलेको छ। अन्य प्रविधिले पाइरेसी गर्न नमिले पनि टिभीमा आएका चलचित्रहरूलाई खिचेर समेत सुजनले विभिन्न माध्यममा अपलोड गर्ने गरेको पाइएको सिनेमाघर एपका सीईओ खरेल बताउँछन्।
अब यसलाई हामीले राम्रोसँग कसरी ट्याकल गर्ने भनेर हाम्रो एपले चाहिँ धेरै लामो गृह कार्य गरेर यसमा स्क्रिन रेकर्ड गर्न नमिल्ने, यसमा चाहिँ लिङ्क सेयर गर्न नमिल्ने, यसलाई चाहिँ इन्क्रिप्ट गर्नेदेखि लिएर युजर आइडेन्टिफाईका हामीले विभिन्न सुरक्षा प्रविधिहरू अपनायौँ। अपनाउँदा अपनाउँदै पनि अहिले रिसेन्टली चाहिँ हाम्रो एपबाट फिल्महरू बाहिर निक्लिने क्रम जारी छ। त्यो कसरी गरिरहनु भएको छ भन्दा मोबाइल टु मोबाइल खिचेर, एउटा अब टिभीमा पनि हाम्रो एप चल्छ, टिभी टु मोबाइल खिचेर पनि हामीले फिल्महरू एकदम लो क्वालिटीमा बाहिर आइरहेको छ। तर गर्ने मान्छेले यसलाई चाहिँ अब क्राइम सोच्नु भएको छैन जस्तो लाग्छ, यसलाई चाहिँ सामान्य रूपमा लिनु भएको छ र यसलाई एकदम खेलाचीको रूपमा यस्तो भइरहेको छ।
प्रहरी हिरासतमा राखिएका सुजन जो पेसाले शिक्षक भएको खुलाइएको छ, त्यसैले उनी जानाजान बौद्धिक चोरीमा क्रियाशील भएको प्रहरीको निष्कर्ष छ। यद्यपि अदालतले के निर्णय गर्छ त्यो भने आउन बाँकी नै छ। अपराध गरेको स्वीकार गरेका सुजन विरुद्ध यतिबेला जिल्ला अदालत काठमाडौँबाट प्रतिलिपि अधिकार ऐन अन्तर्गत म्याद थप गरेर अनुसन्धान भइरहेको पनि प्रहरीले जनाएको छ।
यही अस्ति 13 गते पाइरेसीकै सिलसिलामा एकजना मान्छे पक्राउ गरेर हामीले अनुसन्धान जारी छ र अन्य घटनाहरूमा पनि हामीले यसै गरी अनुसन्धान गरेर पक्राउ गरेर अनुसन्धान गरेका थुप्रै उदाहरणहरू छन् र यहाँहरूलाई थाहा नै छ। र यस अपराधलाई नियन्त्रण गर्नको लागि चाहिँ हामी सबै यो अहिलेको इन्टरनेटको प्रविधिले सबैलाई पहुँच पुर्याएको छ र त्यो पहुँचको कारणले गर्दा जसले पनि अपराध गर्न सक्छ।
र कतिपयलाई अपराध होइन भन्ने कुरो नि थाहा नभएको पनि हुनसक्छ। त्यसो भएकोले यो अपराध हो। जसको रचयिता प्रतिलिपि अधिकार धनीलाई उसको स्वेच्छा इच्छा बिना अथवा अनुमति बेगर त्यसको चाहिँ बाहिर उसको चाहिँ उ गर्यो भने, उसले सिर्जना गरेका कृतिहरूको चाहिँ नकल कपी गर्यो भने त्यो चाहिँ अपराध हुन्छ। यो कुरो चाहिँ सबैले जान्नु जरुरी छ र यो अपराध प्रतिलिपि अधिकार अन्तर्गतको अपराधमा चाहिँ हामीले प्रहरीले अनुसन्धान गर्छ र कानुनी दायरामा ल्याएर उनीहरूलाई कारवाही हुन्छ।
दर्शकवृन्द, अब लागौँ किन बढ्दैछन् त पाइरेसीका घटनाहरू, के कारणले विकराल बन्दैछ त बौद्धिक सम्पत्ति चोरीका विषयहरू। 2059मा बनाएको प्रतिलिपि अधिकार ऐन समयअनुसार संशोधन हुन नसक्दा पाइरेसीको समस्या देखिएको धारणा राख्छन् चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहाल। समयक्रमअनुसार कानुनमा संशोधन नगरिनुले यो समस्या विकराल बन्दै गएको उनको तर्क छ।
चलचित्र विकास बोर्डले पाइरेसीका विषयमा के गर्छ भन्नुभन्दा पनि अहिले जुन कानुन 2059 सालमा निर्मित जुन कानुन छ पाइरेसी सम्बन्धी, त्यो कानुन अलिकति कमजोर भएर पनि पाइरेसी गर्नेहरूको मनोबल उच्च भएको देखिन्छ।
पाइरेसी गर्नु अपराध हो, तर जनता सचेत नहुँदा अथवा कानुनका बारेमा मानिसहरूलाई पर्याप्त ज्ञान नहुँदा यस्ता घटना निम्तने गरेको बताउँछन् चलचित्र निर्देशक तथा कलाकार खगेन्द्र लामिछाने। विशेष गरेर टिनेजदेखि 30 वर्ष मुनिका युवाहरूमा जानेर होस् वा नजानेरै बौद्धिक चोरी गर्ने र त्यसको अनाधिकृत बिक्री गर्ने परिपाटी रहेको खगेन्द्रको अनुभव छ। कतिपयले रहर र लहरमा मनोरञ्जनका लागि मात्रै भए पनि पाइरेसी गर्ने, तर त्यही कारणले एउटा सर्जक स्रष्टा आत्महत्यासम्मको अवस्थामा पुग्न सक्ने गम्भीर विषयका बारेमा भने कमै मात्र जानकार रहेको खगेन्द्रको गुनासो छ।
एउटा मान्छेलाई अपराध गर्यो, थुन्यो ल्याएर, यसो हेऱ्यो बच्चा कस्तो इनोसेन्ट लाग्छ होइन, यसको जिन्दगी बिगार्ने कि यसलाई चाहिँ एक्सक्युज दिने भन्ने हुन्छ कि। त्यसकारण चाहिँ म आम दर्शक प्यारेन्ट्सहरू जो बच्चा बढी बच्चाहरू यो काममा इन्भल्भ हुन्छन्, बच्चाहरू भनेको अलि टिनेज प्लस बिलो 30का मान्छेहरू अलिक बढी पाइरेसीमा इन्भल्भ भएको देखिन्छ होइन। हामी मेकर हो, फिल्म मेकर हो होइन, करोडभन्दा माथि पैसा खर्च गरेर फिल्म बनाइरहेको हुन्छ र त्यो पाइरेसी भयो भने हाम्रो त त्यो पाकेको धानलाई बाढीले बगाइदिए जस्तो हुन्छ नि त। अनि हामीले कसरी सर्भाइभ गर्ने, कसरी तपाईँहरूलाई दर्शकलाई कसरी अर्को फिल्म बनाएर तपाईँहरूलाई देखाउने, हामीले ठुलो रिस्क छ त्यहाँ। आफूलाई पनि त्यो जसको फिल्म पाइरेसी हुन्छ, प्रोड्युसर डिरेक्टर जो लगानी गर्ने मान्छे हुन्छ, त्यसको ठाउँमा उभ्याएर दर्शकले हेर्दाखेरि साँच्चै नै पीडादायक छ कुरा होइन। अनि दर्शकले चाहिँ ए तपाईँको फिल्म कहिले आउँछ, कहिले रिलिज हुन्छ, हामीले हेर्न नपाएको कति भयो, इभन मलाई नै कति मेरो 2 वर्ष भयो फिल्म नआएको, कति मान्छेले सोधिराख्नुहुन्छ दर्शकले। र मेरो फिल्म आउँदा तपाईँले पाइरेसी गरिदिनु भयो र त्यो पाइरेसीलाई चाहिँ प्रमोट गरिदिनु भयो भने मैले अर्को फिल्म तपाईँको लागि कसरी बनाउने? म जागिर खान जान्छु, म खेती गर्न जान्छु होला सायद।
कलाकार लामिछानेका अनुसार उनको आफ्नै निकै हिट चलचित्र पशुपति प्रसाद समेत उबेला पाइरेसीको शिकार हुँदा निर्माण टिमले ठूलो घाटा बेहोरेको थियो। त्यहीँबाट आजित लामिछानेले अब कोही पनि सर्जक तथा स्रष्टा पाइरेसीको शिकार हुन नपरोस् भनेर सचेतनाका लागि भए पनि यस विरुद्ध सशक्त कानुनको आवश्यकता महसुस गर्छन्।
पशुपति प्रसाद पाइरेसी भयो, मान्छेहरूलाई लाग्ला, दर्शकलाई अथवा पत्रकार साथीहरूलाई पनि आज म यो कुरा भन्दैछु पहिलोचोटि सायद, पशुपति प्रसादबाट धेरै पैसा कमायो यिनीहरूले भन्ने लाग्यो होला। कमाउँथ्यौँ हामीले, तर त्यही पाइरेसीको कारणले हामीले त्यसको लगानी चाहिँ सुरक्षित गऱ्यौँ। सायद हिसाब गऱ्यो भने त्यसको ब्याज पनि हामीलाई प्रफिटमा आएको थिएन, तर हामीलाई आउँथ्यो, निकै राम्रो पैसा आउँथ्यो। पाइरेसीले गर्दाखेरि त्यो चाहिँ आउन सकेन, आउन पाएन।
कलाकार खगेन्द्र लामिछाने मात्र होइन, कलाकार सङ्घ, द्वन्द्व कलाकार सङ्घ, निर्देशक समाज, नृत्य कलाकार सङ्घ लगायतको पनि सृजनात्मक तथा बौद्धिक सम्पत्ति पाइरेसी विरुद्ध कठोर बन्नुपर्ने पक्षमा उभिन्छन्। आधुनिक र डिजिटल बजारमा सृजनामा हुमिएका स्रष्टा र सर्जक बौद्धिक चोरीको शिकारबाट पेसागत हैसियत नै गुमाउने अवस्थासम्म आइपुग्ने देखिएकाले यसप्रति नेपाल सरकारको ध्यानाकर्षण हुनुपर्ने सरकारवाला संस्थाहरूको आग्रह पनि छ।
वास्तवमा यो पाइरेसी भन्ने कुरा नै यो जघन्य अपराध हो र यसमा हाम्रो नीति नियम कानुनलाई अलिकति अझ अगाडि अझ बलियो र हामी सम्पूर्ण संस्थागत रूपमा पनि एकता भएर हामीले फलानाको फिल्मलाई पाइरेसी भएको रहेछ भनेर चुप लाएर बस्ने चलन पनि छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। आजभन्दा 7 वर्ष अगाडि एउटा सानो ठिमी, यो ठिमीमा मेरै आफ्नै साथीको भतिजा, मेरो भतिजा भनौँ न, मेरो साथीको छोरालाई समातेको थियो। मलाई भन्दै पुलिसलाई भने मैले उल्टो त्यसलाई नछोड्नु भनेर मैले प्रहरी महाशाखा मैले फोन गरेको छु। कति दुःख गरेर एउटा निर्माताले चलचित्र बनाइरहेको हुन्छ, त्यो चलचित्रको पाइरेसी भएपछि उसको घरको न घाटको हुने अवस्था आउँछ। उसले भन्नु हुनसक्छ आफ्नो प्राण पनि त्याग्नुपर्ने, एउटा सुसाइड गर्नुपर्ने अवस्था पनि हुन्छ। यसलाई अलिक जघन्य अपराधको रूपमा यसलाई लिएर त्यसको अपराधीले अपराधलाई चाहिँ त्यो कडाभन्दा कडा सजाय होस् भन्ने म नेपाल चलचित्र कलाकारको सङ्घको तर्फबाट पनि म तपाईँहरूप्रति यहाँ जुन अहिले ड्यास बस्नुभएको र नेपाल सरकारलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
पाइरेसीका घटनाहरू बढ्नु उचित र समय सान्दर्भिक कानुनको व्यवस्था नहुँदा नै यो विकराल बनेको गुनासो बढिरहँदा चलचित्र विकास बोर्डले भने प्रतिलिपि अधिकार ऐन 2059 संशोधनका लागि प्रक्रिया अघि बढाएको जानकारी दिएको छ। मङ्गलबारको पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै विकास बोर्डका अध्यक्ष दयाराम दाहालले चलचित्र विकास बोर्डका तर्फबाट केही महिना अघि नै राष्ट्रिय सभाका सदस्य कोमल ओली र रामनारायण बिडारी मार्फत राष्ट्रिय सभा र प्रतिनिधि सभामा कानुन संशोधनको प्रस्ताव पेश गरिसकिएको जानकारी दिए।
3 महिना जति अगाडि होला मैले राष्ट्रिय सभाका माननीय सांसद कोमल ओली र रामनारायण बेडारी मार्फत यो पाइरेसी सम्बन्धी केही विषयहरूमा चलचित्र विकास बोर्डको तर्फबाट संशोधन प्रस्ताव हालेको छु राष्ट्रिय सभा र प्रतिनिधि सभामा, ताकि पाइरेसी गर्ने कसैको प्रतिलिपि अधिकारलाई चाहिँ चोरी गर्ने काम गर्ने मान्छेहरूले सकभर नगरोस्। कुनै मान्छेले चोरी गर्छ र त्यो मान्छे समातेर ल्याउनु भन्नेको पनि हामीले हाम्रै दर्शक एकजना समातेर ल्याउनु हो। हामी चलचित्रकर्मीहरू सकभर आफ्ना दर्शकलाई कारवाही नगरौँ भन्नेमा नै छौँ। त्यसले गर्दा हामीले के जानकारी दिनु चाहिँ उपयुक्त देखेँ भने मैले पत्रकार साथीहरू मार्फत चाहिँ यो पाइरेसी भन्ने ठुलो क्राइम हो। अहिले 2059 को कानुन कार्यान्वयनमा छ। यो प्रतिनिधि सभाबाट पारित भएर आएपछि एउटा जघन्य अपराधको रूपमा अगाडि बढ्छ। मैले विभिन्न पक्षहरूसँग छलफल गरिरहेको छु र तुरुन्तै 1 महिना 1.5 महिनाभित्रै नै एउटा विशिष्ट प्रकृतिको चाहिँ एउटा अवेरनेस को एउटा क्लिप्स बनाएर लोक कल्याणकारी विज्ञापन अन्तर्गत टेलिभिजनहरूबाट चाहिँ एउटा अवेरनेस कार्यक्रम पनि सञ्चालन गर्ने प्रयास गरिरहेको छु।
यस्तै पाइरेसी कतिपय अवस्थामा नजानेरै गरिरहेको अवस्था देखिएकाले त्यस सम्बन्धमा विभिन्न सचेतनामूलक सामग्री निर्माण गरी जनस्तरले बुझ्ने गरी प्रकाशन तथा प्रसारणमा ल्याउने तयारी पनि भइरहेको बोर्डले जनाएको छ। यता पाइरेसीका घटना न्यूनीकरणका लागि हरेकले आफ्नो बौद्धिक सृजना प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयमा दर्ता गरी आफू कानुनी रूपमा बलियो हुन पनि रजिस्ट्रारको कार्यालयले सबै स्रष्टा र सर्जकलाई सुझाएको छ।
प्रतिलिपि अधिकार रजिस्ट्रार कार्यालयमा चाहिँ नि सम्पूर्ण स्रष्टा सर्जक लगायत सम्पूर्ण बौद्धिक सम्पत्तिको दर्ता हुने कार्यालय हो। यहाँ ल्याएर हजुरहरूले आफूले सिर्जना गरेका कृतिहरू दर्ता गर्ने ठाउँ हो, चाहे त्यो फिल्म होस्, गीत, सङ्गीत, किताब, के मूर्तिकला, काष्ठकला यावत सबै कुरा ल्याएर प्रतिलिपि अधिकार रजिस्ट्रार कार्यालयमा दर्ता गर्नु सक्नुहुन्छ र प्रतिलिपि अधिकार रजिस्ट्रार कार्यालयबाट प्रमाणपत्र त्यसको पनि पाउनुहुन्छ। तर हजुरहरूले आफूले सिर्जना गरेका हजुरहरूका कृतिहरू प्रतिलिपि अधिकार रजिस्ट्रार कार्यालयमा दर्ता गर्नु भएको छैन भन्दैमा हजुरहरूको प्रतिलिपि अधिकार हनन हुने होइन। हजुरहरूले प्रतिलिपि अधिकार प्राप्त गर्नुहुन्छ, त्यसमा दर्ता अनिवार्य छैन।
हवस् त दर्शकवृन्द, केन्द्रबिन्दु अनलाइनको यो विशेष प्रस्तुति यहीँ सकिन्छ। पुनः यस्तै सामग्रीहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।